आँखा बन्द, आँखा बन्द, श्वासलाई जस्तो आउँछ आउन दिने, स्वतन्त्र रूपमा छोडिदिने, केही लामो पनि नबनाउने, छोटो पनि नबनाउने। टक्क आफ्नो चाहिँ शरीरको याद गरौँ त। टक्क आफ्नो दुवै पाउलाई कुमको बराबरी भागमा औँलालाई सिधा अगाडि, दायाँ बायाँ यसरी होइन, सिधा अगाडि राखेर टेकौँ मजाले सजिलो गरेर। र याद गर्नु आफ्नो चाहिँ शरीरको, पुरै शरीरको तल गोडाको औँलाको कोष कोषदेखि लिएर पुरै माथि शिरको भाग, तालुको भागसम्म पुरो हेर्नु त, त्यो नसा नसा हेर्नु, त्यहाँको चाहिँ पुरै कोषहरूमा भएको त्यो तनावहरू, त्यो रुकावटहरू केही छैन, सबै गयो हेर्नु त, पुरै हरायो नि। त्यो दुखाइ थियो यदि हजुरहरूको कहीँ कतै जोर्नीहरू अथवा केही दुखाइ थियो भने पनि त्यो दुखाइ पनि फुमन्तर भयो नि त, पुरै चट भयो। आहा, अरू बेला पनि यो विधि सङ्गीत चाहिँदैन, त्यत्तिकै आफ्नो शरीरलाई त्यत्तिकै मजाले लयमा एउटा यसरी थर्काउन सकिन्छ, अल्छी हटाउन सकिन्छ। मनमा भएको पिर, चिन्ता, तनाव, कहिलेकाहीँ धेरै नकारात्मक विचारहरू आउन सक्छ मनमा, चिन्ता लाग्न सक्छ, शोक लाग्न सक्छ, सुर्ता लाग्न, त्यस्तो बेलामा पनि आफू एक्लै चाहिँ भयो यो चाहिँ छ भने समूहमा त अलिकति गाह्रो हुन्छ, एक्लै भएको बेला पऱ्यो भने यसरी आफ्नो जिउलाई थर्काउन सकिन्छ है त। सजिलो गरेर आफ्नो शरीरलाई पुरै याद गर्ने, शरीरको कोष कोष मात्रै होइन, मनको हेर्नु त, मनदेखि मस्तिष्कसम्मको त्यो पिर, चिन्ता, तनाव, छटपटी के के थियो अब त्यो सबै गायब भयो नि त। कस्तो आनन्द, आहा कस्तो आनन्द हेर्नु त। हाम्रो चाहिँ जीवन ऊर्जाको पुरै त्यो अनुभूति भएको यही हो हाम्रो जीवन ऊर्जा। यसलाई चिन्ने ल, यसलाई अब कुनै फोटो खिचेर अथवा शब्दमा लेखेर यसलाई अब वर्णन गर्न सकिँदैन। आफ्नो ऊर्जा आफैले चिन्ने हो। ममा कति क्षमता रहेछ, ममा कति शक्ति रहेछ भन्ने त्यही ऊर्जामा हामी आधारित हुन्छौँ। हेर्नु त, सक्यौँ नि हामीले कति आनन्द भावका चाहिँ साथ हामीले 15 मिनट पुरै मौन करतल चाहिँ एउटा त्यो पुरै आफ्नो चाहिँ शरीरलाई चाहिँ पुरै मौन रूपमा हामीले कम्पित गरायौँ। पछि फेरि अब हामीले आफ्नो चाहिँ शरीरलाई कम्पित गर्दै चाहिँ पुरै नृत्य पनि गऱ्यौँ। आहा, यसलाई याद गर्ने। अब बिस्तारै आफूलाई आफ्नो शरीरको याद गर्ने र एकछिन स्थिर बस्ने, एकछिन शान्त बस्ने, जस्तो छ त्यस्तै है, नचल्ने, एकछिन नचल्ने। अब हामी ध्यानमा जान्छौँ र ध्यानमा जाँदाखेरि अब हामी सकुन्जेल यही उभिएरै पहिला आफूलाई चाहिँ नि पुरै म आज उभिएरै म ध्यान गर्दैछु भन्ने त्यो भावमा आफूलाई लैजाने ल, पुरै सम्झिने। त्यसमा अनि आफ्नो चाहिँ शरीरले साथ दिएन भने हामीलाई जतिखेर हुन्छ त्यतिखेर आफूले सहज रूपमा बस्न सक्नुहुन्छ। बिस्तारै अब हामी ध्यानमा प्रवेश गर्ने छौँ। आफ्नो श्वासको याद गर्नु त, श्वास सामान्य भइसक्यो, श्वास सामान्य भइसक्यो, जस्तो छ त्यसलाई त्यस्तै छोडिदिने है। लामो पनि नबनाउने, छोटो पनि नबनाउने। दुवै नासिकाबाट बराबर चाहिँ श्वास आएको छ भने पनि ठिक छ, होइन अब केही कारणवश कुनै एउटा मात्रै नासिकाबाट श्वास आएको छ भने त्यसलाई पनि वास्ता नगर्ने, जसरी आउनुहुन्छ स्वतन्त्र रूपमा छोडिदिने। आहा, पुरै आहा भावका चाहिँ साथ, पुरै स्वीकार भावका चाहिँ साथ, जे भयो सबै त्यो हुने, पसिना आयो, कति आयो, के आयो, किन आएन, केही नगर्ने, आफूलाई केही कुनै अपेक्षा केही नगर्ने, पुरै खाली आफूलाई छोडिदिने। अब 15 मिनट हामी ध्यानमा जाँदाखेरि पनि जे हुन्छ त्यो हुन दिने। बिस्तारै आफ्नो चाहिँ शरीर हेर्नु त पुरै स्थिर छ, शान्त छ। दुवै गोडामा शरीरको भार बराबर परेको चाहिँ छ, जसले गर्दाखेरि शरीरको कुनै छैन, अनुभूति नै छैन, हलुङ्गो फुलको थुङ्गा जस्तो अनुभव भएको छ। हेर्नु त, दुईटै हातहरू हाम्रो लत्रक्क चाहिँ झुन्डिएका चाहिँ छन्, केही छैन, आनन्द छ। आँखा बन्द छ, अब त्यो बन्द आँखाले पनि केही गर्नु परेको छैन, उसले पुरै अब त्यो बन्द आँखाले अब हामी दुईटै परेलाको बिचमा हेरौँ है, अभ्यास गरौँ ल। अलि अप्ठ्यारो हुनसक्छ, सिधै अगाडि हेरौँ भन्दाखेरि त सजिलो हुन्छ नि होइन, त्यस्तो होइन। अब आज चाहिँ अलिकति दुवै आँखाले टक्क दुवै परेलाको बिचमा हाम्रो हजुरहरू आमा दिदी बहिनीहरूले टिका लाउनुहुन्छ नि, त्यो ठाउँमा त्यहाँ टक्क एक कुरो हेरिरहने, त्यहाँ जस्तो देखिन्छ त्यसलाई स्वीकार्ने। अब त्यो जे देखिन्छ त्यहाँ अब अँध्यारो देख्न सकिन्छ, उज्यालो देख्न सकिन्छ, केही चिज प्रकाशहरू देख्न सकिन्छ, केही ज्योतिहरू देख्न सकिन्छ। कतिपय आध्यात्मिक सङ्घ संस्थाहरूले त्यहीँबाट चाहिँ ज्योति देख्ने र ज्योति हेराउने खालका अभ्यासहरू पनि गर्नुहुन्छ अघि। र त्यही हिसाबले हामीले बाहिर हेऱ्यौँ भनेदेखि त्यो त्राटक हुन्छ, तर अहिले हामी त्राटक होइन, अहिले हामी चाहिँ पुरै तेस्रो नेत्रको याद गरिरहेको छौँ। हामी त्यहीँबाट अब हामी भित्र पस्न खोजिरहेको छौँ र हाम्रो मुख्य मूलद्वार नै त्यही हो। हामीले आफूभित्र पस्ने मूलद्वार नै त्यही हो, याद गर्ने ल। पुरै एक चित्त लगाएर पुरै त्यहीँ हेरिरहने, त्यहीँ हेर्ने, त्यहीँ हेर्ने, पुरै त्यहीँ हेरिरहने। बाहिरबाट कुनै आवाजहरू आयो भने त्यसलाई कुनै वास्ता नगर्ने, छोडिदिने। किन आयो, किन कुकुर किन करायो, गाडी किन यतिखेर आयो भने त्यसलाई कुनै बाधा नलिने, त्यसलाई स्वीकार्ने, जे हुन्छ त्यसलाई पुरै स्वीकार्ने। मनमा अहिले खाली मनमा फेरि विचारहरू आउन सक्छ, आउन दिने, केही छैन, त्यो जस्तो आउँछ आउन दिने, तर वास्ता नगर्ने। र आफ्नो पुरै चेतनालाई, आफ्नो होसलाई पुरै तल गोडाको औँलादेखि माथि शिरसम्मका चाहिँ सम्पूर्ण चाहिँ अङ्गहरूको पुरै अवलोकन गर्न लगाउने, आफ्नो याद गर्ने, अङ्ग अङ्गको याद गर्ने, पुरै कहाँ कहाँ त्यो चाहिँ अब तरङ्गित भयो, कहाँ भएन, त्यो सबै कुनै हिसाब गर्नु पर्दैन, जस्तो छ त्यही छोडिदिने, भएको छ भने पनि हुन दिने, भएको छैन भने पनि त्यतिकै छोडिदिने, कुनै वास्ता नगर्ने, आफूलाई पुरै न्युट्रल, के न्युट्रल साक्षी छोडिदिने, पुरै छोडिदिने आफूलाई। शान्त शान्त र पुरै सकेसम्म आफूलाई पुरै सबै पाँचैवटा ज्ञानेन्द्रियहरूको जुन जुन होस छ त्यसलाई जस्ताको तस्तै, कुनैले केही एउटाले अर्कोको कुनै वास्ता नगर्ने, कानले जे सुन्छ सुन्न दिने, आँखाले चाहिँ त्यहाँ जे हेरेको छ त्यसलाई हेर्न दिने, मनमा जे आउँछ त्यो आउन दिने। छालामा अहिले हाम्रो चाहिँ पुरै हावा बिहानको चिसो चिसो सिरेटो आइरहेछ, त्यो आएको चाहिँ थाहा पाउने मात्रै, त्यसलाई कुनै वास्ता नगर्ने, पसिना बगिरहेको छ त्यसलाई नपुछ्ने, जस्तो छ त्यस्तै पुरै प्राकृतिक रूपमा आफूलाई छोडिदिने, पुरै छोडिदिने, टक्क पुरै आफ्नो ऊर्जाको याद गर्ने, सबै सबै त्यो ऊर्जाहरूको हेर्नु त करामत कति आनन्द भइरहेको छ। यसैमा आफूलाई टक्क अडियाउने, हरिओम तत् सत्।
नै रहस्यले भरिएको ज्ञान, रहस्य नै रहस्यले भरिएको ज्ञान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान। सात्विक आहार सम्यक विहार योग गराएर, सात्विक आहार सम्यक विहार योग गराएर, नैतिक व्यवहार यौगिक विचार अन्तर्मनमा भरा, नैतिक व्यवहार यौगिक विचार अन्तर्मनमा भरा, आचरणले साधनामा भरिदिन्छ प्राण, आचरणले साधनामा भरिदिन्छ प्राण, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान,
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ।
भरिएको
आफ्नो आउँदै जाँदै गरेको श्वासमा ध्यान। अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, खडा आसनमा हुनुभएको मित्रहरू अब बिस्तारै सहजताका चाहिँ साथ सजिलो आसनमा बस्न सक्छौँ।
बनाएर,
खडा आसनमा हुनुभएको मित्रहरू बिस्तारै आफ्नो हात गोडाको औँलाहरू बिस्तारै चलाएर
मनका
सहज आसनमा बस्न सक्छौँ। एकदमै सतर्कताका साथ झट्टै होइन बिस्तारै याद गरौँ।
मनका हरेक गतिविधि
सुखासनमा हुनुभएको मित्रहरूले पनि आफ्नो शरीरलाई थोरै मिलाउँ।
हुन्छ मनका आयाम चिनाउने,
अब बिस्तारै आफ्नो आउँदै जाँदै गरेको श्वासलाई
मनका आयाम
तीन पटक लामो र गहिरो बनाऊ। हात ज्ञान मुद्रामै होस्।
ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान,
अब बिस्तारै त्यस श्वास सँगसँगै तीन पटक हामी प्रणव ध्वनि उनको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ।
ज्ञानेन्द्रिय अभिव्यक्ति
बिस्तारै दुवै हातलाई अगाडि लगेर जोडौँ, थोरै शिरलाई निहुराएर अत्यन्तै प्रेम श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। बिस्तारै शिरलाई झुकाउँ, बिस्तारै शिरलाई झुकाउँ, बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै अगाडि हातलाई घर्षण गरौँ। अब हामी ध्यानबाट बाहिर आउनेछौँ र थोरै समय अब एक दुईजना मित्रहरूले अब एक दुई मिनट समय लिएर आजको ध्यानको कस्तो रह्यो अनुभव त्यो हामीसँग सेयर गर्नेछौँ। त्यसपछि हामी समापन भएर सर्वमङ्गल कामना गरेर हामी समापन गरेर छुट्टिन्छौँ। बिस्तारै बिस्तारै अब त्यो घर्षणबाट आएको तापलाई आँखामा विसर्जन गरौँ र हत्केलाको स्तुति गाउँदै बिस्तारै अब त्यही हत्केलामा आँखा खोल्दै अब हत्केलाको स्तुति गरौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले गोविन्दम प्रभात कर दर्शनम।
समग्रता भरा।
हरि ओम।